Friends, welcome once again. र हजुरहरू समक्ष आज देवी पार्वती कुण्ड दर्शनको भ्लग लिएर आएको छु। र हजुरहरूलाई आजको यो मेरो भ्लग के कस्तो लाग्छ, राम्रो लागेमा राम्रो मिठो प्यारो कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो मेरो भ्लग सुरु गर्नु जाँदैछु है त। ल साथी हो, मेरो मित्रहरू, हिजोको भ्लगमा तपाईँहरूले आदि कैलाशजी बाबाको दर्शन त गरिहाल्नु होला। र आज फेरि तपाईँहरूले माथि पार्वती कुण्ड गएर पार्वती कुण्डको दर्शन गर्नुहोला र म तपाईँलाई लगेर जाँदैछु। हिजो हामी यो साइडपट्टि गएको थियौँ होइन, आदि कैलाश पर्वत साइडपट्टि। र आज चाहिँ फेरि यसको ठिक अपोजिट हामी जाने हो, पार्वती कुण्ड। पार्वती कुण्ड जाँदैछ, यसको ठिक अपोजिट पर्छ। यहाँ एउटा चिज तपाईँले देख्नुहुन्छ, हिजोको भ्लगमा मैले तपाईँलाई देखाएको थिएँ, पारीबाट यो म अहिले उभिएको जग्गा चाहिँ तेर्सो बाटो छ। त्यो तेर्सो बाटो चाहिँ परबाट देख्दाखेरि कस्तो देख्थ्यो होइन। र आज फेरि यो तेर्सो बाटोबाट पर तपाईँले गौरीकुण्ड साइडपट्टिको हेर्नु दृश्य यस्तो छ, तल मन्दिर पनि देख्दैछ। आज मेरो भिडियो मार्फत मेरो च्यानलद्वारा तपाईँले आदि कैलाशजीको र माता पार्वती कुण्डको दर्शन गर्न सक्नुहुन्छ र तपाईँलाई म भिडियो मार्फत दर्शन गराउनेछु। हजुरहरूले घर बसी बसी मेरो च्यानलद्वारा माता पार्वती कुण्ड अनि आदि कैलाशजीको दर्शन गर्नुहोस् है। मेरो च्यानल गोर्खा ट्राभलर्सलाई हजुरहरूले subscribe, like, share and comment गरिदिनुहोस्। म यो मेरो तपाईँहरूपट्टि रिक्वेस्ट जनाउँदैछु। ल दर्शन गरौँ है त। लु है, आइपुग्यौँ हामी माथि पार्वती कुण्ड। लगभग हामी यता सर्टकट बाटो आइरहेको छौँ अहिले। मेन बाटो अगाडिबाट गएको भए चाहिँ सिधै मन्दिरको अगाडि पुग्थ्यो, तर अहिले सर्टकट आएकोले गर्दाखेरि चाहिँ यहाँ हाम्रो मन्दिरको लेफ्ट विङ साइडपट्टि निक्लिँदो रहेछ हौ। अहिले बिहानको 8 मात्रै बज्दैछ, त्यही भएर अहिले मान्छेहरू पनि त्यति आएको छैन रहेछ। हामी चाहिँ अब अलिक छिटो आइपुगेको रहेछौँ, त्यसले गर्दा छिटो छिटो पूजा गरेर लागिदिनु पर्ला जस्तो छ।
ल यहाँ चाहिँ हाम्रो माता पार्वती कुण्ड भन्दो रहेछ होइन। यहाँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। र यहाँ मन्दिर पनि रहेछ, जहाँ चाहिँ अब भोले बाबाजी र पार्वती माताजीको मन्दिर होला होइन।
जहाँ चाहिँ धेरै टाढोदेखिको भक्तहरू श्रद्धालुहरू आएर पूजाहरू गर्ने गर्दो रहेछ। मन्दिर पनि मजाको जग्गामा रहेछ, ठिक्कै डाँडामा रहेछ, पछाडिपट्टि ठुलो झिल होइन, पार्वती कुण्ड। र अहिले हामी आइरहेको छौँ, मजाको देख्दो रहेछ। फेरि मैले तपाईँलाई हिजोको भ्लगमा पनि भनिरहेको थिएँ है, माथि पार्वती कुण्ड गएपछि म त्यहाँको एक दुईवटा कुरोहरू तपाईँलाई सुनाउँछु भनेर देखाउँछु भनेर भनेको थिएँ। र आज हामी पार्वती कुण्ड आइपुग्यौँ। र यहाँ चाहिँ वास्तविकमा झिल कसरी उत्पन्न भयो भन्दाखेरि चाहिँ पहिला त्यो समयमा पार्वती माताले आफ्नो कपाल धुँदा, आफू नुहाउँदाखेरि चाहिँ पानी उत्पन्न गर्दाखेरि चाहिँ त्यो समयदेखिको चाहिँ अहिले यहाँ झिलै भएर बसिरहेको छ। त्यसले गर्दाखेरि यसलाई पार्वती कुण्ड भन्न जाँदो रहेछ हौ।
ल my friends, यो चाहिँ हाम्रो पार्वती कुण्डको जो मन्दिर छ, यहाँ आएर दर्शन गर्नु एउटा भाग्यको कुरो हो, जो चाहिँ आज मेरो भाग्यमा थिएछ। ल अब यहाँ चाहिँ दर्शन गरौँ होला।
Excuse me. ओ बुढो गऱ्यौ पूजा?
जय शिव शम्भु, जय शिव शम्भु, जय शिव शम्भु, जय शिव। अलिकति यस्तै रहेछ सिचुएसन। फोटो खिच्नु त दिँदैन अरे होइन। लु है दर्शन गरौँ होला। जय शिव शम्भु, जय शिव शम्भु, जय शिव शम्भु, जय ल अहिले यहाँ मन्दिरभित्र त फोन एलाउ त थिएन, फोन एलाउ नभएकोले गर्दाखेरि भित्रको तपाईँलाई दृश्य देखाउन त सकिनँ अहिले। र त्यसमा म माफी चाहन्छु है। र प्लस
अन्तिमसम्म मेरो भ्लगमा बनिरहनुहोस्, म तपाईँलाई अगाडिको कुरो देखाउँदै जान्छु है। ल है मेरो साथी मेरो मित्रहरू, हजुरहरूले यहाँ नजिकबाट एकदम नजिकबाट माता पार्वती कुण्डको दर्शन गर्नुहोस्। हजुरहरूले आफ्नो मनोकामना सोच्नुहोस् र मेरो भ्लग माध्यम आदि कैलाशजी र गौरी कुण्ड है मजाले दर्शन गर्नुभयो होला।
धेरै दर्शन गर्ने मान्छेहरू धेरै आउँदो रहेछ, धेरैभन्दा पनि धेरै यहाँ कोही आउँदो रहेछ घोडामा हिँडेर चलेर आउँदो रहेछ, कोही आउँदो रहेछ गाडीमा, कोही आउँदो रहेछ पैदल आउँदो रहेछ है। यसरी र यहाँ नन्दी बाबाजीको कानमा के कुरो भन्यो भने चाहिँ सीताको पुग्छ भन्छ होइन, तपाईँले भन्न सक्नुहुन्छ। हजुरहरूले नन्दीजीको कानमा केही कुरो भन्नु भइसक्यो होला है। तपाईँहरूको पूजा प्रार्थना जसरी पनि महादेव बाबाजी भएकोमा पुगाइदिनेछ हाम्रो नन्दी महाराजजीले। अहिले हामी फर्किने क्रममा लाग्दैछु। घोडाहरू पुरै आउँदो रहेछ यहाँसम्म पर्यटकहरू। हाम्रो पनि केटाहरू एकदम जानुको लागि रेडी भइसक्यो। ल म पनि अब बाटो लाग्दैछु है। आजको सानो दर्शन हजुरहरूले गरिसक्नुभयो होला। यहाँसम्म धेरै आनन्द लाग्यो। सोचेको थिइनँ आज यसरी दर्शन गर्नु पाउँछ भनेर ढुक्क लाग्यो। ध्यानमा हुनुहुन्छ। बादल आ गए ना, इसीलिए आज मौका नहीं मिल रहा है। जी जी, ये जो सफेद लग है ना आज सुबह से अच्छे से खुल नहीं रहे जी।
दर्शन कहाँ से होते हैं?
दर्शन तो नीचे से भी होगा। ठीक है बाबूजी, thank you.
ल अब जुत्ता लगाउँ होला, निकै टाइम भएको थियो जुत्ता नलगाएको, खाली खुट्टा हिँडेको।
ल आज हाम्रो देवी पार्वती माता कुण्डको दर्शन पनि गरियो र माथि कैलाश आदि कैलाशज्यू बाबाजीको दर्शन पनि गरियो र हजुरहरूले पनि सबैले दर्शन गरिसक्नुभयो होला भन्ने मलाई जहाँसम्म लाग्छ है। र कस्तो लाग्यो के लाग्यो है हजुरहरूलाई, जे जस्तो पनि लाग्यो है, मेरो च्यानलद्वारा तपाईँले आज दर्शन गरिहाल्नुभयो होला। र राम्रो लाग्यो भने मेरो च्यानललाई गोर्खा ट्राभलर्सलाई सब्सक्राइब गरिदिनुहोस् अनि like comment share and subscribe गरिदिनुहोस् मेरो च्यानललाई। ओके, सो साथी नेक्स्ट ब्लगमा तपाईँलाई भेट्नेछु। सो आजको लागि see you, tata and good bye. Har Har Mahadev, Har Har Mahadev, Har Har Mahadev.
अब म तपाईँहरूलाई यहाँ एउटा जग्गा छ, त्यहाँ तपाईँहरूलाई म लगेर जान्छु, त्यहाँ देखाउँछु। जो कि हाम्रो यो जग्गाबाट चाहिँ हाम्रो साइडबाट चाहिँ अलिकति पछाडिपट्टि ब्याक पर्सन पर्छ, त्यो जग्गा जानु चाहिँ अलिक उता घुमेर जानुपर्छ। त्यहाँ चाहिँ बरफहरू अहिलेसम्म त्यत्तिकै पिग्लेको छैन रहेछ हौ, सनफेस अलिक पर्दैन होला कि, त्यो भएर चाहिँ त्यहाँ मजाको छ जग्गाहरू पनि। म तपाईँलाई देखाउँछु है। लु हेर्नुहोस् त साथीहरू, कस्तो मजाको जग्गा छ हेर्नुहोस् त। यो जग्गा त अब के गर्नु, छोडेर जानु मन लाग्दैन नि, अब यहीँ बसिरहँ जस्तो लाग्छ, तर अब के गर्नु हुँदैन बसेर। र साथी मेरो मित्रहरू, हजुरहरूले मेरो आजको यो भ्लग माध्यम पार्वती कुण्डको दर्शन गरिहाल्नु भयो होला र प्लस आदि कैलाशजी र गौरी कुण्ड है मजाले दर्शन गर्नुभयो होला। र म तपाईँहरूलाई हाम्रो वाप्सीको रुटको झलकहरू अलिअलि देखाउँदै जानेछु, तपाईँले हेर्दै जानुहोस् है। वाप्सी त हाम्रो भोलि छ, तर आज हामी यहीँ गाउँमा तल हाफ होल्डिङ गर्ने हो र भोलिदेखि म तपाईँलाई देखाउँछु नि है, हेर्दै जानुहोस्। ल साथी हो, यहाँबाट चाहिँ अब आज हाम्रो सफर सुरु भएको छ ओह्रालो झर्ने। अब यहाँबाट ओह्रालै ओह्रालो हिँड्दै हिँड्दै जाने हो र अब जति तल पुग्दै जान्छ त्यति लो एल्टिट्युड हुँदै गएपछि अब यसरी हरियो परियो पनि आउँदै जान्छ क्या। ल हुन्छ, मलाई पनि अब बिदा दिनुहोस्। यहाँसम्मको भ्लग हजुरहरूलाई के कस्तो लाग्यो है, राम्रो लाग्यो भने राम्रो मिठो प्यारो कमेन्ट गरेर जाइदिनुहोस्। यही मेरो भ्युवर्सहरूलाई मेरो रिक्वेस्ट छ। राम्रो मिठो भ्लग लिएर फेरि भेटघाट गरौँला, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। See you, tata and good bye.